गरिने यस श्रृङ्खलामा हामी आज एक नम्बर प्रदेशको पुनः नामाकरण र साझा नाम के हुन सक्ला भन्ने बहसमा हामी उपस्थित रहेका छौँ। यसपटक यस बहसलाई हामीले विशेष गरेर चारजना हाम्रा वक्ताहरूलाई निम्तो गरेका थियौँ, जसमध्ये सबभन्दा पहिले पूर्व मन्त्री तथा माननीय रामकुमार राई पासाङ, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी अर्का हाम्रा वक्ता हुनुहुन्छ पूर्व मन्त्री तथा माननीय निर्मला दावा लिम्बूज्यू, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरेर किरात राई यायोखाका उपाध्यक्ष र सामाजिक तथा सांस्कृतिक अभियन्ता डाइनामिक लिडर युवराज राईज्यू, यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र यस हलमा उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, त्यस्तै गरेर विभिन्न हाम्रो मिडियाहरूबाट प्रत्यक्ष रूपमा र भर्चुअल जुम मार्फत जोडिनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा पनि म कार्यक्रम सञ्चालक र यो समूहगत छलफल हाम्रो तर्फबाट यहाँलाई हार्दिक नमस्कार सेवा टक्राउन चाहन्छु। विशेष गरेर यो सेसनमा हामीले एक नम्बर प्रदेशको साझा नाम के जोड्ला भन्ने विषयमा हाम्रो बहस हुनेछ। यहाँलाई म तीनवटा प्रश्नहरू सोध्नेछु। पहिलो प्रश्न यहाँहरूलाई 5-5 मिनटको समय मैले उपलब्ध गराउनेछु। त्यसपछि दोस्रो प्रश्न पनि यहाँहरूलाई 5-5 मिनटकै समय हुनेछ भने तेस्रो प्रश्न 3 मिनटको रहनेछ। यसरी यहाँहरूले जम्मा जम्मी यी तीनवटा प्रश्नहरू र यहाँ उपस्थित रहनुभएका आदरणीय हाम्रा महानुभावहरूबाट विभिन्न जिज्ञासाहरू उहाँहरूको हुनसक्छ, त्यो जिज्ञासा पनि हामी अन्त्यमा लिनेछौँ र यो कार्यक्रमलाई हामी एउटा साझा नामको टुङ्गोमा हामी पुग्ने कोसिस गर्नेछौँ। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, वर्तमान समयमा हामी आन्दोलनरत एउटा व्यक्ति, एउटा खेमा सडकमा छन् र एउटा खेमा सदनमा उभिरहेको परिस्थिति छ। विक्रम सम्वत 2069 फागुन 17 गतेको दिन एक नम्बर प्रदेशको नाम कोशी नामाकरण घोषणा गरियो। केही सामाजिक तथा पहिचानवादीहरूले यसलाई इतिहासको एउटा ब्ल्याक डेको रूपमा घोषणा गर्यो। त्यस घोषणा पश्चात एकजनाले शहादत प्राप्त गर्यो, 68 जना घाइते भयो र 13 जनालाई अहिले पनि मुद्दा चलाइरहेको अवस्था छ। र यस परिवेशमा 3 पटकसम्म राज्य पक्ष र पहिचान पक्षधर बीचमा वार्ता भएको छ। यो अवस्थामा सबैभन्दा पहिले म किरात राई यायोखा, जो पहिचानको आन्दोलनमा अग्र दस्ता पंक्तिमा रहने एउटा साझा संस्था हो, म आदरणीय उपाध्यक्ष युवराज राईज्यूलाई म प्रश्न राख्न चाहन्छु। 3 चरणको वार्ता यहाँहरूले सम्पन्न गरिसक्नु भएको छ। त्यो वार्ताहरू 3 चरणमा भएका बुँदाहरूलाई कसरी राज्य पक्षसँग सहमति हुँदैछ र यसको कार्यान्वयनको अवस्था कस्तो छ?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामीले पहिचान हाम्रो अस्तित्वको मुद्दाहरू 2060 सालभन्दा अगाडिदेखि नै उठाइरहेको हो र हाम्रो छैटौँ राष्ट्रिय सम्मेलनबाट नै पहिचान सहितको सङ्घीयता र स्वायत्त प्रदेशको माग चाहिँ छैटौँ राष्ट्रिय अधिवेशनबाट पारित भइसकेपछि हामीले विभिन्न राजनैतिक दलहरूसँग, सांसदहरूसँग र व्यवस्थापिका संसदहरूमा र संविधान सभाहरूमा पनि हामीले कुराहरू राख्यौँ। धेरै भेटघाट पनि भयो हाम्रो। त्यसै सिलसिलामा हामीले ज्ञापन पत्रहरू पनि अनगन्ती रूपमा हामीले ज्ञापन पत्रहरू पनि दियौँ। हाम्रो 25 लाखको हस्ताक्षरी सङ्कलन गरेर हामीले प्रदेश नम्बर 1 को मुख्यमन्त्री र सभामुखहरूलाई पनि हामीले पेश गऱ्यौँ र उहाँहरूबाट सधैँभरि राम्रो नै वचनहरू आइरहेको थिए। पहिचान र अस्तित्वको आधारमा नै प्रदेश नम्बर 1 को नामाकरण हुन्छ भनेर भनियो। तर त्यो नभइकन हामीले 2079 साल फागुन 14 गते पनि तत्कालै त्यहाँका प्रदेशभित्रका मन्त्रीज्यूहरूसँग र मुख्यमन्त्रीज्यूसँग भेट नभए पनि मन्त्रीज्यूहरूसँग भेट गरेर हाम्रो ज्ञापनहरू पत्रहरू बुझाइरहेका थियौँ, किनकि हामीलाई फागुन 17 गते चाहिँ नामाकरण हुँदैछ भन्ने खालको कुरोहरू आइसकेपछि हामीले त्यसबाट पनि दिएका थियौँ। तर ती कुराहरूलाई चाहिँ खारै उपेक्षा गरेर 2079 साल फागुन 17 गते चाहिँ डकैती शैलीमा यहाँलाई जानकारी भइसकेकै हो, कुनै छलफल पनि भएन। प्रजातान्त्रिक कुरा तरिकाले हाम्रा सांसदहरूले विचारहरू पनि राख्न पाउनु भएन र जबरजस्ती रूपमा चाहिँ कोशी नाम प्रदेश नम्बर 1को हाम्रो जुन हामीले माग गरेको थियौँ त्यसको विपरीत कोशी नामाकरण भइसकेपछि चाहिँ हामीले त्यसको विरोधमा 18 गतेदेखि नै 2079 साल फागुन 18 गतेदेखि नै हामी सङ्घर्षमा उत्र्यौँ र हामीले विरोध कार्यक्रम सुरु गरियो। त्यो विरोध कार्यक्रममा अर्कोपट्टि किराँत याक्थुङ चुम्लुङका साथीहरू पनि पहिचानकै पक्षमा हुन्थ्यो र उहाँहरूको माग पनि सम्बोधन नभएको अवस्थामा उहाँहरू पनि त्यसमा जोडिनु भयो र 1 नम्बर प्रदेश पुनर्नामकरण संयुक्त सङ्घर्ष समिति अभियान समिति डकेन सिंह फेगिनज्यूको नेतृत्वमा छन्, उहाँहरू पनि त्यसमा जोडिनु भयो र आदिवासी जनजाति महासङ्घ पनि त्यसमा सहभागी हुनुभयो र त्यसै सिलसिलामा नेपाल शेर्पा सङ्घ पनि आधिकारिक रूपमा यी 5वटा समुदायगत र जातीय संस्थाहरू, सामाजिक संस्थाहरूभन्दा पनि समुदाय र जातीय संस्थाहरू पनि त्यसमा समावेश भएपछि हाम्रो आन्दोलनहरू चाहिँ उत्कर्षमा पुग्न लागे र यसै सिलसिलामा विभिन्न राजनैतिक घटकबाट त्यो पनि 41वटा घटकहरू थिए। ती राजनैतिक दलहरूका भातृ सङ्गठन र स्वयं उहाँहरूकै दलकै प्रमुख पदाधिकारीज्यूहरूकोबाट पनि सहभागीमा पनि हाम्रो आन्दोलन जारी हुन लागे। त्यो आन्दोलन जारी भइसकेपछि हामीले फागुन 28 गते हामीले पूर्वाञ्चलको सबै बन्द कार्यक्रम गरियो, त्यो पनि अत्याधिक सफल भइसक्यो। त्यस पछाडि फागुन चैत्र 5 गतेको अर्को कार्यक्रममा चाहिँ निर्मम दमन भयो। त्यो निर्मम दमन भइसकेपछि शहीद हाज्याङ लिम्बूको चाहिँ त्यहाँनिर त्यो दमनले गर्दाखेरि चाहिँ उहाँको 2080 चैत्र 10 गते चाहिँ उहाँको देहान्त हुन पुग्यो। अनि त्यस पछाडि चैत्र 14 गते पनि त्यहाँनिर हाम्रो विरोध प्रदर्शन कार्यमा व्यापक लाठीचार्जहरू भए, व्यापक लाठीचार्ज भए र 68 जना त्यस पछाडि पनि विभिन्न चरणमा चाहिँ आन्दोलनहरू भए, 68 जना चाहिँ आन्दोलनकारीहरू घाइते हुनुभयो। 13 जना आन्दोलनकारीहरूलाई चाहिँ अपराध के अरे मुद्दा दायर गरियो। एकजनाको मृत्यु भइसकेपछि थुप्रै दमन कार्यहरू भइसकेपछि हामी पनि त्यही अनुसारले हाम्रो आन्दोलन र अभियानलाई हामीले तीव्र रूपमा अगाडि बढाउँदै लगिसकेपछि 2080 साल असार 3 गते हाम्रो पहिलो वार्ता चाहिँ प्रदेश नम्बर 1 को कोशी प्रदेश भने पनि म चाहिँ यहाँ हाम्रो विरोधमा रहेको र हामीले नस्वीकारेको भएकोले गर्दाखेरि समय पनि सकिन लागिसकेको रहेछ, मैले यहाँ हेरिरहेको थिएँ 4:55 भइसकेको छ, त्यस कारणले म छोटो तरिकाले गएँ। अब मैले अलिक लामो पनि भएँ। त्यस पछाडि वार्ता भयो हाम्रो, त्यो वार्ता समितिमा म पनि बसेको थिएँ। त त्यो वार्ता पनि उपलब्धिमूलक भएन, पुनः वार्ता गर्ने भन्ने खालको कुरो मात्रै भयो र त्यो वार्ता 80 साल असार 3 गतेको वार्ताबाट चाहिँ के कुरोको चाहिँ उपलब्धि भयो भनेदेखि उनीहरूले हामीलाई आतङ्ककारी भनिरहेका थिए, विद्रोहीहरू भनिरहेका थिए, तर यिनीहरू पनि राजनीतिक आस्थाको लागि लडिरहेका छन् भन्ने खालको एउटा मान्यता हामीलाई प्राप्त भयो र हामीले उनीहरूसँग एउटा वार्ता गरियो। त्यस पछाडि दोस्रो वार्ता चाहिँ 2080 साल माघ 26 गते त्यसमा चाहिँ कमल जेबेगुको अध्यक्षतामा भयो। त्यो जेबेगुको अध्यक्षतामा चाहिँ केही सकारात्मक कुराहरू पनि आएका थिए। सकारात्मक कुराहरूमध्येमा चाहिँ प्रदेश नम्बर 1 को पुनर्नामाकरणको लागि चाहिँ आवश्यक पहल उहाँहरूबाट पनि गर्ने र हामीले पनि राजनैतिक हिसाब किताबले शान्तिपूर्णले आफ्नो मागहरू राख्ने, हालसम्मका त्यस समयसम्म भएका घाइतेहरूको अनि झुटा मुद्दा लागेको मान्छेहरूलाई चाहिँ उपचार गर्ने, झुटा मुद्दाहरू खारेज गर्ने लगायतका वातावरणहरू निर्माण गर्ने खालको कुरा भएको थियो। फेरि तेस्रो वार्ता पनि फागुन 9 गते भयो। त्यसमा पनि हामीले त्योभन्दा अगाडिका झुटा मुद्दा लागेका व्यक्तिहरूको रिहाई गर्ने, उहाँहरूलाई चाहिँ छोड दिने अनि आवश्यक वातावरण निर्माण गर्ने कुराहरू चाहिँ हाम्रो तेस्रो वार्ता सहमति सहमति पनि भयो। तर यो त्यस पछाडि कोसिस प्रदेश सरकारहरूको चाहिँ एक नम्बर प्रदेशको सरकारहरूको चाहिँ विघटन हुने, घरि अर्को सरकार गठन हुने रहेको अस्थिरताले गर्दाखेरि हाम्रो वार्ताहरू त्यसैमा समाप्त हुनुभएको यहाँलाई जानकारी गराउँदछु।
हार्दिक धन्यवाद छ यहाँलाई हार्दिक धन्यवाद छ। हजुर, धन्यवाद छ यहाँलाई। म अब अर्को प्रश्न माननीय निर्मला तावाज्यूलाई सोध्न चाहन्छु। प्रदेश सभामा अब पुनः किराँत नामाकरणको संवैधानिक आधारहरू के के छन् र यदि सदनभित्र छन् भने त्यस्ता पहिचानसँग सम्बन्धित रहने माननीयहरूको सङ्ख्या गणितीय हिसाबबाट के कस्तो अवस्था छ, पुग्छ कि पुग्दैन, र यहाँको पार्टी जसपाबाट यहाँ मन्त्री पनि भइसक्नु भएको छ, तर जसपाको उच्च तहको नेताहरूबाट चाहिँ खासै पहिचानको विषयमा, नामको विषयमा कतै पनि उच्चारण गरेको खास पाइँदैन। पार्टीको अवधारणा खास के हो र तपाईँको भूमिका कस्तो रहन्छ?
धन्यवाद छ। मैले सम्पूर्णलाई हार्दिक अभिवादन पनि भन्न चाहन्छु र विशेष गरेर यो प्रदेशको पुनर्नामाङ्कन अथवा नामाङ्कनको विषय संवैधानिक आधार के छ भन्ने विषय जो अहिलेको वर्तमान राजनीतिक परिस्थिति र अहिलेसम्म यो पहिचानको संहिताको जति पनि 2060 सालदेखि पहिचानको मुद्दा उठान गर्नुभएको किराँतिया योखा, त्यसै गरी किराँतिया ठुङचुम्लुङ, त्यसै गरी सम्पूर्ण जातीय संस्थाहरूले उठान गर्दै आएको मेन विषयको अहिले मेन केन्द्रबिन्दु चाहिँ एक नम्बर प्रदेश बनेको छ। त्यसमा अन्य धेरै कुराहरू अघि वार्ताका कुराहरू राखिसक्नु भएको छ र विशेष गरेर संवैधानिक आधारका कुराहरू यो असम्भव भन्ने चिज नै छैन। पहिलो कुरो त त्यहाँ त्यो सदनमा प्रतिनिधित्व गर्नुहुने जसरी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र नेकपा एस, त्यसै गरी जम्मा 6वटा दल, त्यसै गरी जसपाबाट प्रतिनिधित्व गरिराखेको छौँ। त्यसमा साँच्चीकै आदिवासी अथवा विशेष गरेर चाहिँ राई, लिम्बू अथवा आदिवासी समुदायबाट नै ILO 169 को कुरालाई लिएर विशेष गरेर स्थानीय आदिवासी जनजातिहरूको अस्तित्व अथवा पहिचानसहितको संहिताको कुरा अथवा विशेष गरेर चाहिँ ऐतिहासिक पृष्ठभूमिको आधारमा अनि सभ्यताको आधारमा चाहिँ नामाङ्कन हुनुपर्छ भनेर गर्यो भने बहुसङ्ख्यक रूपमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व छ त्यहाँ र संवैधानिक आधार नहुने भन्ने त कुरै छैन। हिजो नामाङ्कन गरिराख्दा गैर विधेयक मार्फतबाट ल्याएर नामाङ्कन प्रस्ताव गर्यो। प्रस्ताव गर्ने बित्तिकै बहुसङ्ख्यक रूपमा चाहिँ सबै आदिवासी समुदायका जो विभिन्न दलबाट प्रतिनिधित्व गर्नुहुने माननीयज्यूहरूले पार्टीको व्हिप जारी भए मार्फत त्यसको आधारले उहाँहरूले मत दिनुभयो, त्यसै गरेर बहुसङ्ख्यक रूपमा पास गरेर लानुभयो। त्यसले गर्दा असम्भव र असंवैधानिक अथवा छैन छ भन्नेको त विषय नै रहन्न। यो अहिले पनि सम्पूर्ण किराँत यायोखा अथवा किराँतिया ठुङचुम्लुङ विभिन्न चाहिँ यो जातीय संस्थाहरू मार्फतबाट चाहिँ सबै त्यहाँको माननीयज्यूहरूलाई दबाब दिएर तपाईँहरूले एनी how यो नामाङ्कन ऐतिहासिक पृष्ठभूमिको आधारमा अथवा सभ्यताको आधारमा चाहिँ नामाङ्कन हुनुपर्छ भनेर तपाईँहरूले एक एकलाई दबाब दिएर त्यहाँ पठाउनु भयो भने गैर विधेयक मार्फतबाट हामीले प्रस्ताव गरेर नामाङ्कन तुरन्त हामीले चेन्ज गर्न सक्छौँ। म त्यो कुरा राख्न चाहन्छु। तर हामी बिचको समस्या अहिले जो पूर्व वक्ता ज्यूले भनिराख्नुहुँदा मैले यहाँ नोट गरिराखेको छु। फागुन 17 गते सदनमा नामाङ्कन प्रस्ताव ल्याएर पास गर्दैछ भन्ने कुरा, जबकि म एउटा दलको नेता पनि र म सरकारमा प्रतिनिधित्व गर्दै थिएँ त्यति बेला। म क्याबिनेटमा हुँदा क्याबिनेटमा कुनै प्रस्ताव पनि भएन र किराँत याक्थुङ चुम्लुङको पनि म सङ्घीय परिषद सदस्य नै भएको कारणले चुम्लुङबाट पनि त्यो थाहा हुने कुरा कहीँ कतैबाट मलाई जानकारी थिएन। अन्तत एकैचोटि त्यो सदन सुरु हुने बेलामा अगाडि कार्य परामर्श बैठक बस्नु पर्थ्यो, कार्य सम्पादन बैठक बसिन्थ्यो, दलको हैसियतले बोलाइन्थ्यो, त्यो समेत मलाई बोलाइएको थिएन। तर मलाई एकदमै आश्चर्य लाग्दो विषय चाहिँ जो अहिले भनिराख्नु हुँदा नामाङ्कन 17 गते फागुन 17 गते पास गर्ने अथवा कोशी नाम ल्याउने भन्ने कुरा त जानकारी भएको रहेछ। यदि त्यसरी थाहा भएको भए र यदि सबै माननीयज्यूहरूलाई जानकारी गराएको भए त्यति बेला यदि मैले मात्र एक दिन अगाडि थाहा भएको भए अलिकति छुट्टै माहौल बनाउँथे भन्ने कुरा चाहिँ मलाई एकदमै यहाँ हजुरले बोलिराख्नु हुँदै मलाई त्यो कुरा चाहिँ जिज्ञासा मतलब असन्तुष्टिका कुराहरू पनि मैले राख्नुपर्छ। त्यति भन्दै फेरि दलबाट मैले प्रतिनिधित्व गरिराख्दा नामाङ्कनको विषयमा मैले त्यहाँ 17 मिनट मैले एकदमै दलको हैसियतले अगाडि बोल्न नदिए पनि जब संसदीय प्रणालीमा संसदीय दलको नेताले बोल्नुपर्ने समय मलाई दिइयो त्यति बेला मेरो कुरा, मेरो पार्टीको धारणा प्रष्ट राखेको छु। र अहिले पछिल्लो अवस्थामा पनि जो जसपाबाट चाहिँ तपाईँहरूको शीर्ष नेताजीहरूले बोल्नु भएको छैन भन्ने कुरामा अलिकति प्रत्येक नेता सबैजनाले बोल्नु भएको छैन, त्यो कुरा हामीले पनि, म आफू त्यही पार्टीको चाहिँ राजनीतिक समिति सदस्य प्रदेश 1 सह इन्चार्जको जिम्मेवारी सम्हालिराख्दा मैले पनि नेताजीहरूसँग यो मेरो क्वेसन चाहिँ पटक पटक रहेकै पनि हो। तथापि उहाँहरूले मेन नेता हाम्रो अशोक राई जो पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, माननीय पूर्व मन्त्री अशोक राईज्यूले राख्नु भएको छ र पार्टीको उपाध्यक्ष माननीय सुशीला श्रेष्ठ उहाँले पनि यो विषयमा उहाँहरूले राखिराख्नु भएको छ।
धन्यवाद छ मान्यज्यूलाई, धन्यवाद छ।
हस्।
यहाँको समय सकिसकेको छ। अब म मान्य हाम्रो के अरे रामकुमार राई पासाङज्यूलाई अबको के अरे प्रश्न छ। नेपालमा विशेष गरेर प्रदेशहरूको नामाकरणको सन्दर्भमा पहिचानको विषयलाई लिएर चाहिँ असफलै भएको जस्तो देखिन्छ। किरात नामाकरण गर्ने दल अर्थात् किरात पहिचानसँग जोडेर प्रस्ताव गर्ने दल पहिलो दल तपाईँकै दल हो र पछिल्लो समयमा फेरि आफूले प्रस्ताव गरेको अथवा आफैले लिएको प्रस्तावलाई आफैले कुल्चिएर पहिचानलाई चाहिँ कोशीमा बगाएर तपाईहरूले जनताहरूलाई कता लान खोज्नु भएको, यो खास यस्तो किन राजनीतिक वृत्तमा यो परिस्थिति किन सिर्जना भएको?
धन्यवाद सहजकर्ताज्यू। यस कार्यक्रममा उपस्थित सम्पूर्ण विज्ञ तथा मैले मान्नुपर्ने श्रद्धेय आदरणीय वर्गहरू र साथै सम्पूर्ण किराँत दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार अभिवादन। यो पहिलो कुरा प्रदेश 1 को नामाकरणको बारेमा जो कुरा उठेको छ यसमा म पनि पहिलो संसद, प्रदेश 1 को पहिलो संसद हो जो 74 को, र त्यो बेला हामीले धेरै नै चाहिँ बल गऱ्यौँ, तर फेरि पनि यो दलीय ढङ्गले चाहिँ अब जान खोज्दाखेरि हामीले नामाकरण गर्न सकेनौँ। र त्यो बेला हामीले नाम थाँती राख्यौँ, आन्दोलनहरू पनि भए, फेरि पनि हामीले कोसिस गर्दा गर्दै यो नसकेको कुरा नसकेकै भन्नुपर्छ। तर अब यो जुन पहिचान वा सङ्घीयता स्वशासनको अधिकारको चाहिँ अब सवालमा नेकपा माओवादी केन्द्रले हिजैदेखि आफ्नो एउटा नीति र कार्यक्रम बनाएको हो र अहिले पनि निरन्तरतामा चाहिँ छ। अहिले भर्खरै हाम्रो चाहिँ अब केन्द्रीय समितिबाट हामीले के पास पनि गरेको छौँ भने हामीले यो जातीय स्वशासन वा पहिचान मात्रै होइन, अझ जातीय स्वशासन हुनपर्छ। यदि त्यहाँ पनि चाहिँ अब अन्याय हुन्छ भने आत्मनिर्णयको अधिकारसम्म जान पाउनुपर्छ र त्यसलाई सपोर्ट गर्नुपर्छ त्यो समाजवादसम्म पुग्नको लागि भनेर हामीले यो समाजवादी क्रान्तिलाई अगाडि बढाउनको लागि पनि यो ठाउँमा हामी उभिएका छौँ। र यो हामी फेल भएको होइन, हामी सङ्ख्याले पनि एकदम कम, तर फेरि पनि हाम्रो पार्टीको कमी कमजोरी भएको छ र त्यो पार्टीले कमी कमजोरी गरेकोमा पार्टीले चाहिँ अब आफ्नो कमी कमजोरीलाई चाहिँ अब स्वीकारेर आम रूपमा चाहिँ एउटा माइनेट गरेर त्यो सँगै चाहिँ प्रेस वक्तव्यद्वारा नै चाहिँ यो माफी मागेको छ, गल्ती कमजोरी भयो भनेर चाहिँ अब भएको छ। र हामीले कोशीतिर बगाएको होइन, हामीले चाहिँ अब जो पहिचानको आन्दोलनलाई हामीले जसरी चाहिँ पहिचानको आधारमा नामाकरण हुनुपर्छ। एक नम्बर प्रदेशको जुन हाम्रा जात जातिहरू हामी बसोबास गरेका छौँ, धेरै थरी छौँ वा धेरै जाति छौँ, राई छ, लिम्बू छ, त्यो सँगै चाहिँ अब के अरे कोचे मेचे, थारू धिमाल लगायत चाहिँ अब उराउ, सन्थाल लगायत चाहिँ अब धेरै जाति हामी बसोबास गर्छौँ। त्यहाँ वास्तवमै भन्यो भने धिमालहरू त्यति नै चाहिँ अब छन् र हामीले यो पहिचान सहितको चाहिँ अब नामाकरण गर्नुपर्छ भनेर हामी हिजो उभिएकै हो। र जुन चाहिँ अब हाम्रो 13 जनाको सङ्ख्या थियो, 13 जनाले सबैले भोट हालेन, त्यसमा चाहिँ हाम्रो कमी कमजोरी भएको छ, त्यो चाहिँ अब कमी कमजोरी स्वीकारेको छ। त्यसले गर्दा हामी त्यो फेरि पनि चाहिँ अब पहिचानको मात्रै होइन, मैले फेरि पनि भन्छु आत्मनिर्णयको अधिकारसम्मको चाहिँ अब हामी योजना लिएर वा दस्तावेज लिएर आएछौँ।
होइन मान्यज्यू, मेरो क्वेसन के हो भने कोशीमा हस्ताक्षर गरेर यहाँले पहिचानलाई चाहिँ बगाइदिनु भएको छ। त्यो जसले हस्ताक्षर गर्नुभयो त्यो व्यक्तिलाई कि पार्टीले कारवाही गर्नु पर्यो कि त आम जनता कहाँ चाहिँ एउटा प्रेस विज्ञप्ति निकालेर मान्छे मार्ने अनि माफी माग्ने जस्तो यो त अलिकति पाल्सी कुरा भएन र?
होइन, यसमा सञ्चालकज्यू यो विशेष गरेर मैले अघि पनि भने यसमा कमी कमजोरी भएको छ। त्यो कमी कमजोरीलाई आत्मसात गरेर जो चाहिँ त्यो साथीहरूको कमी कमजोरी भयो भनेर समग्र चाहिँ अब सांसदहरूको कमी कमजोरी भयो भनेर पार्टीले चाहिँ त्यो बेला चाहिँ अब माफी मागेको छ। घटना भयो, वास्तवमा असाध्यै चाहिँ अब नराम्रो घटना भयो, त्यो हामीले पनि यहाँ सङ्घीय संसदमा पनि हामीले कुरा उठायौँ लाजियाङको बारेमा, त्यहाँ चाहिँ अब जो धरपकडको बारेमा, दमनको बारेमा। त्यसले गर्दा यो चाहिँ के हो भने कमी कमजोरी भइसकेपछि अब त्यसलाई चाहिँ अब फेरि दोहोऱ्याउने भन्दा पनि त्यहाँबाट सचिएर जाने प्रक्रियामा चाहिँ अब हाम्रो पार्टीले त्यसरी अगाडि बढे हो, आत्मालोचना गरेका छौँ र हामीले हो मागिसकेको छौँ।
भनेपछि यहाँहरू आत्मआलोचना गर्नुहुन्छ, जनतालाई माफी माग्नुहुन्छ, आत्मालोचना गर्नुहुन्छ। धन्यवाद, धन्यवाद मान्यज्यूलाई है, धन्यवाद मान्यज्यूलाई। अब म दोस्रो चरणमा प्रवेश गर्न लागिरहेको छु। दोस्रो चरणको पनि यहाँलाई 5 मिनट समय उपलब्ध गराएको छु। म किरात राई याखाको प्रतिनिधित्वको रूपमा आउनुभएको युवराज राईज्यूलाई अनुरोध गर्न चाहन्छु। किरात राई याखाले 2064 सालको के अरे अधिवेशनबाट किरात प्रदेशको नामाकरणको लागि प्रस्ताव गर्दै बोडे सम्मेलनसम्म आइपुग्दाखेरि करिब यसले 21 वर्षको उमेर पार गरेको छ। किरात राख्ने खास आधारहरू के तपाईँले देख्नुहुन्छ? कसरी यो कुरालाई चाहिँ 21 वर्षसम्म आन्दोलन गर्दा प्रमाणित गर्न सक्नु भएन र आज पनि साझा नाममा हामी चाहिँ बहसको विषय बनाउनुपर्छ? दोस्रो कुरा चाहिँ अब सदनको अवस्था मान्ने हाम्रा निर्मलाज्यूले भनिसक्नु भएको छ, सदनमा बहुमत हुने परिस्थिति छैन अनि सडकमा पनि आन्दोलन गर्ने मान्छे नै छैन। यस्तो अवस्थामा यहाँहरू फ्रन्ट लाइनमा बसेर अब के का लागि कसरी निर्णायक आन्दोलन चाहिँ भनिराख्नु भएछ र वार्ताको उपलब्धि पनि अहिलेसम्म खासै तपाईँले प्रभावकारी ढङ्गले त्यो कुरालाई भन्न सक्नु भएन। अब के यसको औचित्य समाप्त भएको हो? कसरी प्रमाणित गर्नुहुन्छ? कसरी आम मान्छेले तपाईँले यो कुरामा पुष्टि गर्नुहुन्छ?
हजुरले भनेअनुसार 5 मिनट टाइम होइन, 5 मिनट टाइम होइन हजुर। यो किरात प्रदेश किन नामाकरण हुनुपर्छ भन्ने आधारहरू पेश गर्छु म। त्यस पछाडि हामी कहाँ के कस्तो हाम्रो कमजोरी भयो र हाम्रो गर्नुपर्ने हाम्रो दायित्वहरू कसको हामी मेजर एक्टरहरू भनेको को के गर्नुपर्छ, यो छोटकरीमा भन्ने प्रयास गर्छु। समय एकदम छोटो छ। किरात प्रदेशको कुरा गर्ने हो भनेदेखि यसलाई प्राय ऐतिहासिक कालदेखि हेर्ने र इतिहासले हेर्ने अनि अहिले उपलब्ध भएको लिट्रेचरहरू अर्थात् ऐतिहासिक दस्तावेजहरूमा के कुरा लेखिएको छ, यी लगायतका सबै कुराहरूलाई अध्ययन गर्दाखेरि एउटा सबैभन्दा चलन चल्तीमा आएको कुरो चाहिँ के भन्छ भनेदेखि सबैले भनेको अहिले जम्बुद्वीपे भारतवर्षे उत्तराखण्डे कैरात प्रदेश भनेर हामीले जुन ठाउँ भन्छौँ यो यही भूमिलाई भनिएको हो। र त्यतिखेरको कुरा गर्ने र थुप्रै इतिहासहरूलाई अध्ययन गर्ने हो भनेदेखि किराँत राज्य कुनै समयमा पूर्वमा ब्रह्मपुत्र नदी, दक्षिणमा बङ्गालको खाडीदेखि गङ्गाको मैदान हुँदै सिन्ध नदीसम्म र अनन्त उत्तरमा हिमालय पर्वत र पश्चिममा सतलजसम्म थियो भनेर भनिन्छ। यति मात्रै होइन, महाभारत कालमा कश्मीरदेखिको बर्मासम्म तथा आसामदेखिको बङ्गालसम्ममा अनेकौँ साना राज्यहरू पनि किराँत राज्यहरू थियो भनेर पुराना दस्तावेजहरू र ऐतिहासिक पुस्तकहरूमा त्यो कुराहरू र महाभारत र रामायणहरूमा पनि उल्लेख गरेको पाइन्छ। कालान्तरमा किराँत महादेशको रूपमा चाहिँ पूर्वमा चिनी समुद्रदेखि तटदेखि भियतनाम, बर्मा, मणिपुर, आसाम, नेपाल, पन्जाब आदि हुँदै अफगानिस्तानसम्म र उत्तरमा त्रिपिटक तिब्बत, काराकोरम, हिन्दकुश श्रृङ्खलादेखि दक्षिण हानिँदै बङ्गालको खाडी, विन्ध्याचल पर्वत श्रृङ्खला हुँदै अरेबियन समरसम्म किराँत महादेश थियो। तर कालान्तरमा किराँत महादेश अहिलेको वर्तमान राज्यमा मात्रै गाभिन आयो र अहिले के भन्छन् भनेदेखि इतिहासविदहरू, इतिहास शिरोमणि बाबुराम आचार्य, दिनेश पन्तहरूले पनि के भन्नुहुन्छ भनेदेखि यो अहिलेको नेपालको जग चाहिँ त्यतिखेरै स्थापित भएको थियो, किराँत प्रदेश नै स्थापित भएको थियो भनेर भूगोलहरू त्यो क्षेत्रमा गाइदिएको, त्यो क्षेत्रमा हामी फैलिएको किराँत प्रदेश कालान्तरमा आएर यो देशमा सीमित भयो। त्यस पछाडि ओल्लो किराँत, पल्लो किराँत र माझ किराँतमा हामी सीमित भयो। त्यो पनि 2017 सालसम्ममा हाम्रो अभिलेखहरूमा त्यो कुराहरू अहिले पनि देखिन्छ र 2021 सालको भूमि सुधार आइसकेपछि त्यो कुराहरूलाई पनि नामेट पार्ने काम भयो। संविधानले हामीलाई दिएको छ, सार्वभौम सब अधिकार हामीसँग प्राप्त छ, हामीले सबैभन्दा यहाँको राजा के अरे मालिक हौँ, तर हाम्रो आवाजलाई सुनिएन, हामीले उठाएको आवाजहरूलाई नसुनिकन अहिले जबरजस्ती, अहिले साँच्चै भन्ने भनेदेखि हाम्रो उहाँले लेखेको ज्ञानमणि नेपालहरूले लेखेको नेपाल निरुक्तहरूमा चाहिँ के लेखेको छ भने कौशिकी आर्यहरूको कौशिकी जातको नामबाट कोशी प्रदेश स्थापना भएको हो भन्ने खालको कुराहरू स्थापित गरेर गइरहेको अवस्था छ। कोशी प्रदेशको स्थापना हुनुको के चाहिँ औचित्य छ, त्यतातिर नजाउँ। हामी हाम्रो त्यो भूभागमा हामी रहेको, त्यो इतिहासमा हामी रहेको मान्छेहरू भएको र हामी त्यो हाम्रो ओनरसिप र यहाँको मालिक पनि हामी भएकोले गर्दाखेरि किराँत प्रदेश हामी हुनुपर्छ भन्ने हाम्रो माग रहेको हो। र किराँत अन्तर्गत नै अब किराँत अन्तर्गत विशेष गरी राई, लिम्बू, सुनुवार, याक्खाहरूले चाहिँ अहिले आधिकारिक रूपमा नै किराँत समन्वय समिति भनेर उहाँले यसमा आबद्ध हुनुहुन्छ। यति ठुलो परिवेशभित्र, ठुलो परिवेशभित्र हामी रहेका छौँ, तर पनि अहिले चाहिँ अब लिम्बुवानहरूले, लिम्बूहरूले अब छुट्टै कुराहरू, अन्य कुराहरूको छुट्टै कुराहरू छ भनेको छु। उपस्थित हुनुहुन्छ, आन्दोलनमा पनि त्यसरी नै निस्किनुहोस्। त्यतिखेर पहिला
यहाँलाई मैले के भन्न खोजेँ भने तपाईँको सडकमा निर्णायक आन्दोलन कसरी हुन्छ त? 1 2 3 भन्नुहोस् न, लाइनमा पोइन्टमा भनिदिनुहोस् न।
हामीले
मेरो प्रश्न त्यो हो।
मङ्सिर 2 गते विराटनगर घोषणामा घोषणा गरेका छौँ हाम्रो भावी कार्यक्रमहरूमा। भावी कार्यक्रमहरूमा चाहिँ अब हामीले प्रदेश नम्बर 2 मा प्रदेश नम्बर 1 को नामाकरणमा, कोशी नामाकरणमा जसले भोट हाल्नुभयो उहाँहरूलाई चाहिँ हामीले तपाईँहरूले आफूले हस्ताक्षर गरेको कुराहरू फिर्ता लिनुहोस् र त्यो कुरा चाहिँ तपाईँहरूले प्रदेश सभामा त्यसलाई दर्ता गर्नुहोस्। त्यस पछाडि तपाईँहरूलाई हामीले तपाईँहरूको जिल्ला प्रवेश, प्रदेश प्रवेशलाई चाहिँ हामीले सहज बनाउँछौँ। एउटा कुरो त्यो। यदि त्यो नभएदेखि तपाईँहरूलाई हामीले चाहिँ प्रवेश निषेध र निषेध र तपाईँहरूलाई चाहिँ हाम्रो विरोधको कार्यक्रमहरू हामी निरन्तर अगाडि बढाउँदै लैजानेछौँ।
धन्यवाद, धन्यवाद छ यहाँलाई, धन्यवाद छ।
अनि अलिकति थोरै कुरा म राखिहाल्छु।
हजुर हजुर,
यसै साथसाथमा हामीले 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर प्रदेशहरूमा पनि त्यहाँका पहिचानवादी संस्थाहरूसँग, पहिचानवादी समुदायहरूसँग चाहिँ सम्पर्क राखेर पहिचानको कुराहरूलाई चाहिँ अब आगामी कार्यनीतिमा समावेश गर्दै लाने, राष्ट्रव्यापी रूपमा चाहिँ हामीले तेस्रो जनआन्दोलनको तयारी गर्ने भन्ने खालको पनि
धन्यवाद, धन्यवाद छ यहाँलाई, धन्यवाद छ। अब म दोस्रो चरणको प्रश्न माननीय निर्मला थापाज्यूलाई सोध्न म चाहन्छु। एक नम्बर प्रदेशमा अधिकांश किराँती समुदायहरूको बाहुल्यता देखिन्छ, विशेष गरेर राई, लिम्बू, याक्खा, सुनुवार, हायु, जिरेल, सुरेल र तराई बेल्टमा बस्नुहुने मेचे, गोचे, हिमाल, थारू, राजवंशीहरूको बाहुल्यता देखिन्छ। उनीहरूको सामाजिक तथा सांस्कृतिक मनोभावनालाई सम्बोधन गर्नुपर्ने अवस्था हुँदाखेरि यहाँहरूको पार्टी समाजवादी पार्टी आफैमा समाजवाद हो भनेर तपाईँहरूले पार्टीको नामै समाजवाद राख्नु भएको छ। समाजवाद पार्टीको नामकरण गरिरहँदा अहिलेसम्म साझा नाम प्रस्ताव गरिरहेको किराँतलाई आफ्नो आधिकारिक पार्टीको धारणा चाहिँ व्यक्त नगर्नुहुने, तर पार्टीको नाम चाहिँ समाजवादी राख्ने, यस्तो अवस्थामा त बाहिर जनताले अर्थात् आम मानिसले मूल्याङ्कन गर्ने त खसीको टाउको राखेर कुकुरको मासु बेचेको भएन र मान्यज्यू?
अलिकति क्वेसन सुरु सुन्दा सुन्दै पनि मलाई त अलिकति हाँसो पनि लाग्न थालेको छ, मलाई हाँस पनि उठ्यो। यो खसीको टाउको राखेर चाहिँ, ए के अरे कुकुरको टाउको राखेर खसीको चाहिँ मासु बेच्ने भन्ने चाहिँ अलिकति मिलेन होला क्या। म प्रश्न अथवा सहजकर्ताज्यूलाई म सुरुमै त्यो भन्न चाहन्छु। त्यो म किन भन्दैछु त भन्दाखेरि पार्टीले प्रष्ट रूपमा सुरुमा मैले सदनमा बोलेको कुरा पनि साँच्चीकै पहिचानवादी, साँच्चीकै हामीले चाहिँ यो कोशीलाई पुनर्नामाङ्कन गर्नुपर्छ र साँच्चीकै यो चाहिँ हाम्रो अस्तित्व नामेटै भएको छ भन्ने खालको चाहिँ आम पहिचानवादीहरूले कुनै पनि एङ्गलबाट आरोप प्रत्यारोप भन्दा पनि यथार्थ र वास्तविकतामा रहेर हामीले बहस गर्नु नै उचित होला। त्यो मैले भनिराख्दाखेरि मैले सदनमै प्रष्ट रूपमा पार्टीको धारणा लिम्बुवान किराँत शेर्पालुङ, किराँत लिम्बुवान शेर्पालुङ मधेस प्रदेश कोचिला भनेर चाहिँ हामीले यही बिचमा चाहिँ कुन चाहिँ नाम सबैको चाहिँ सर्वसम्मतबाट निष्कर्षमा पुग्छ यो मध्येको चाहिँ नामाङ्कन हुनुपर्छ भनेर हाम्रो पार्टीले प्रष्ट कुरा राख्दै आएको छ। त्यसैले गर्दाखेरि यो अलिकति यो देखाउने मात्र चाहिँ पहिचानको चाहिँ अथवा समाजवादीको चाहिँ नाम मात्र भयो अनि यथार्थमा कार्यान्वयन भएन। कार्यान्वयन हुन नसक्नु भनेको आम त्यहाँको जनताहरूलाई यो हाम्रो पार्टीको चाहिँ प्रष्ट पहिचानसहितको संहिताको कुरा, नामाङ्कनको कुराहरूलाई सबै जनताहरूको सामु हामीले पुर्याउन नसक्नु हाम्रो कमजोरी रह्यो। तर अहिलेसम्म पार्टीका नेताहरूले पनि त्यस्तो कुनै पनि बेइमानी गर्नुभएको छैन। म एकदमै हेक्का लाउँछु यो कुरा। र पार्टीको हाम्रो चाहिँ मेन मुद्दा नै पहिचान सहितको संहिता हो। त्यसले गर्दा मैले यसलाई धेरै व्याख्या गरिनँ।
ठ्याक्कै मान्यज्यूलाई ठ्याक्कै तपाईँहरूले यो हो समाजवादी पार्टीले राख्न खोजेको एक नम्बरको प्रदेशको भनेर आम जनतालाई एक लाइनमा भनिदिनुहोस् त।
ल, एक लाइनमा भन्नुपर्दा मैले अघि पनि भने किराँत लिम्बुवान के अरे शेर्पालुङ भनेर चाहिँ सुरुमा जे प्रस्ताव मैले जसरी सदनमा बोलेको थिएँ त्यही कुरा फेरि मैले दोस्रो सच्याएर अथवा पार्टीले सच्याउनुपर्छ भन्ने
के त्यो के किराँत लिम्बुवान शेर्पालुङ यति लामो नाम त्यो सदनमा पेश गरिरहँदा के त्यो पास हुनु सम्भव छ? तपाईँलाई कस्तो लाग्छ त्यो चाहिँ?
मैले अघि पनि भने,
होइन, प्रस्ताव तपाईँले गर्नुभयो, तर यसको पास हुने सम्भावना के छ त?
यो पास हुने सम्भावना मैले अघि पनि भने, साँच्चीकै किराँत यायोखाले र साँच्चीकै जातीय संस्थाहरूले आफ्नो जुनसुकै पार्टीबाट भए पनि प्रतिनिधित्व गर्ने माननीयज्यूहरूलाई कुनै पनि हालतमा पहिचान सहितको नामाङ्कनको विषयमा तपाईँहरूले सिग्नेचर गर्नुपर्छ भनेर तपाईँहरूले दबाब दिनुभयो भने यो किराँत लिम्बुवान नामाङ्कन लामो भयो अथवा किराँत लिम्बुवान शेर्पालुङ नामाङ्कन लामो भयो भन्ने कुरा त तर्क नै रहँदैन नि। विभिन्न राष्ट्रहरूको चाहिँ नामाङ्कनहरू छोट्याएर मेन मेन नामको उयो गरिराखेको कुरा यो धेरै हामीसँग समय पनि छैन, धेरै व्याख्या नगरौँ। त्यसले गर्दा असम्भव भन्ने चिज केही पनि छैन। मैले अघि पनि भने तत्कालै यो चाहिँ यो किराँत यायोखा प्रज्ञा परिषद मार्फतबाट यो कार्यक्रमहरू वार्षिक प्रोग्रामहरू गरिराख्दा यो कार्यक्रम पछिल्लो अवस्थाको समस्या अथवा नामाङ्कनको विषयको पहिचानको विषयको मुद्दालाई लिएर यहीँबाट चाहिँ कडाइका साथ तपाईँहरूको जो जति पनि राई मानवीयज्यूहरूलाई मात्र पनि तपाईँहरूले कडाका साथ तपाईँहरूले निर्देशन अथवा अनुरोध गर्नुभयो भने असम्भव भन्ने चिज केही पनि छैन। असम्भव भन्ने चिजै देख्दिनँ म। अहिले तुरुन्तै सदन चल्दा गैर विधेयक मार्फतबाट हामीले बहुसङ्ख्यक रूपमा चाहिँ त्यहाँ आदिवासीहरूको प्रतिनिधित्व गर्छौँ। सबैजनाले नामाङ्कनको विषयमा हामी किराँत लिम्बुवान अथवा लिम्बुवान किराँत अथवा चाहिँ किराँत लिम्बुवान शेर्पालुङको विषयमा, किराँत लिम्बुवान मधेस प्रदेशको विषयमा अथवा किराँत लिम्बुवान के अरे कोचिलाको विषयमा हामी चाहिँ सहमत हुन्छौँ भनेर चाहिँ त्यो मध्येबाट एउटा चुज गरेर गयौँ भने असम्भव भन्ने चिज केही छैन। यहाँ किराँत नामाङ्कन हुनुपर्छ भन्नेले लिम्बुवान नामाङ्कन जोड्न नचाहने अनि लिम्बुवान नामाङ्कन हुनुपर्छ एक नम्बर प्रदेशको भनिराख्ने साथीहरूले किराँत सुन्न नचाहने यो खालको चाहिँ हामीभित्रको आदिवासी समुदायको यो एक नम्बर प्रदेशको आम आदिवासी जनताको हाम्रो कमजोरीको कारण आज यो राज्यले गरेको विभेद हामीले भोग्नु परेको छ।
धन्यवाद मान्यज्यूलाई।
आज विभिन्न कार्यक्रम मात्र गरेर त्यसको औपचारिकता मात्र पुरा गरेर हुँदैन। यथार्थमा एउटा नाममा सहमति हुनको लागि लामो नाम हो छोटो नाम होसँग सरकार होइन, या कुन चाहिँ नाम हो भन्ने कुरा चाहिँ प्रष्ट भएर जानुपर्छ। म यही कुरा।
धन्यवाद मान्यज्यूलाई, उहाँले आफ्ना आधारहरू पुष्टि गर्दै हुनुहुन्छ। अब म फेरि यो दोस्रो चरणको अन्तिम प्रश्न माननीय रामकुमार राईज्यूलाई राख्न म चाहन्छु। पहिचानको मुद्दा उठान गरिरहँदाखेरि अब प्रदेशको नामाकरणहरूको एक नम्बर प्रदेशको नामाकरण जुन ढङ्गले छुट्यो, यो चाहिँ लगभग ट्रेनको लिकबाट चाहिँ रेल चाहिँ बाहिर गयो भन्ने विश्लेषण गरेको छ। नेकपा पार्टी हुँदाखेरि तपाईँहरूको पूर्ण बहुमत थियो, तपाईँहरूले चाहनु भएको थियो भने त्यो अवस्थामा नामाकरण गर्नु सक्नुहुन्थ्यो, तर त्यो बेला पनि तपाईँहरू चुक्नुभयो। अब आम जनतालाई भनिदिनुहोस् कि तपाईँले नेकपा माओवादीले चाहिँ यतिवटा आधारहरू विश्वास गर्ने हाम्रा आधारहरू चाहिँ यी हुन्छन् र त्यो आधारहरूको कारणले अब हामी पहिचानको मुद्दालाई पुनः ब्युजाउन सक्छौँ अर्थात् कोशीमा बगेको पहिचानलाई फेरि हामी फर्काउन सक्छौँ भन्ने विश्वास गराउने आधारहरू तपाईँहरूसँग के छ त? त्यही प्रेस विज्ञप्ति, आम माफी के रहन सक्छ होइन? मान्छे मार्ने अनि माफी माग्ने यो खालको अवस्था अब कसरी विश्वास दिलाइदिनुहुन्छ क्या जनतालाई? माओवादी चाहिँ साँच्चै पहिचानको किताबमा छ र यतिवटा आधारहरू चाहिँ छन् भनेर चाहिँ 1 2 3 4 भनेर तपाईँले बुँदामा भनिदिनुहोस्।
धन्यवाद। पहिलो कुरा त यो हामी नेकपा भइरहँदाखेरि बहुमतै थिएनौँ, हामी दुई तिहाईभन्दा माथि थियौँ। सभामुखसहित चाहिँ अब हामीलाई चाहिएको 63 जना हो, हामी 67 जना थियौँ। अब तथापि सभामुखले भोट हाल्नु पाउनुहुन्थ्यो, 66 थियौँ।
तर हामीले, मैले अघि भने सकेनौँ, कोही बेला धेरै नै चाहिँ अब जोर गरियो, सकिएन। अब नसकेपछि यो जुन चाहिँ अब ट्रेन चाहिँ लिखबाट बाहिर गयो, तर फेरि पनि हामी यो लिखमा ल्याउँदैछौँ। हाम्रो चाहिँ अब पार्टीले, मैले अघि भने पार्टीले चाहिँ अब स्वशासन वा यो पहिचानलाई चाहिँ अब अझ अगाडि बढाएर स्वशासन र चाहिँ अब आत्मनिर्णयको अधिकारसम्म चाहिँ अब जाने भनेर निर्णय भएको छ। एउटा पार्टीको चाहिँ अब विचार धाराको हिसाबले यो एउटा पहिलो आधार हो र यसमा सबैलाई चाहिँ अब एक ठाउँमा जुटाउन सकिन्छ, ताकि जो चाहिँ षड्यन्त्र वा खेलवाड गर्ने अन्य चाहिँ अब मानिसहरू वा हाम्रै चाहिँ अब पहिचानवादी भएका चाहिँ अब मानिसहरूलाई पनि त्यो ठाउँमा जुटाउन सकिन्छ भन्ने मलाई त्यो पहिलो चाहिँ अब आधार वा त्यो पहिलो चाहिँ म आधार प्रस्तुत गर्छु। किनभने यो देशमा जसरी चाहिँ अब परिवर्तन भयो, यो परिवर्तन को लागि हाम्रो चाहिँ अब पार्टीले महत्त्वपूर्ण भूमिका हिजो खेलेको थियो 10 वर्ष जनयुद्ध र चाहिँ अब त्यो बेला पहिचानको लागि वा सङ्घीयताको लागि यो देशमा चाहिँ अब ठुलो क्रान्ति गरेर सङ्घीय गणतन्त्र नेपालमा हामी छौँ। त्यसले गर्दा यो पहिलो आधार हो। दोस्रो आधार त्यो क्षेत्रमा बसोबास गर्ने विविध चाहिँ अब जातिका हामी छौँ। आधारभूत रूपमा मूल रूपमा किराँतमा चाहिँ अब सहमत हुन्छ, किनभने लिम्बूहरू पनि किराँती नै हुन्, याखाहरू पनि किराँती नै हुन्, सुनुवारहरू पनि किराँती नै हुन्, यो चाहिँ अब कोचे मेचे धिमाल वा यो सन्तालहरू पनि किराँतीकै दाबी गर्छन्। त्यति मात्रै होइन, त्यहाँ त्यो क्षेत्रमा बसोबास गर्ने बाहुन क्षेत्रीहरू पनि यो किराँत भूगोल नै हो भन्ने चाहिँ अब अहिले पुष्टि गर्दै आउनु भएको छ इतिहासविदहरूले, विज्ञहरूले। त्यो हिसाबले पनि सबैलाई चाहिँ अब हामी कन्भिन्स गऱ्यौँ भने अर्को आधार यो बन्छ। त्यसले गर्दा अर्को चाहिँ के हो भने यो पहिचानको चाहिँ अब आधार भनेको चाहिँ अब पहिलो कुरा त सबै दलका माननीयहरूलाई आँट गरेर चाहिँ अब कि सर्वसहमतमा ल्याउनु पर्यो कि दलहरू चाहिँ अब कन्भिन्स भएर त्यो ठाउँमा आइपुग्नु पर्यो। त्यसो हुँदा अर्को आधार बन्न सक्छ। अहिले चाहिँ अब त्यो सर्वसहमत हुन सक्छ, दुई तिहाई चाहिन्छ। र अर्को चाहिँ के हो भने सङ्घर्षबाट मात्रै सबै कुरा प्राप्त हुन्छ। कुनै पनि कुरा प्राप्त गर्नु भनेको सहज ढङ्गले चाहिँ दियो भने त्यो पक्कै पनि टिक्दैन। त्यसले गर्दा यो सङ्घर्षबाट हुन्छ। विगतमा पनि सङ्घर्ष भएको थियो, तर फेरि पनि त्यो तपाईँले सहजकर्ताज्यूले भने जस्तै त्यो चाहिँ अब रेलको चाहिँ लिङ्कभन्दा बाहिरको, तर फेरि पनि यसलाई एउटा चाहिँ अब आन्दोलन सङ्घर्षबाट स्थापित गर्ने आधार देख्छु। र यो पटक यो चाहिँ अब कार्यकालमा यदि भएन भने यो चाहिँ अब आगामी चाहिँ अब पहिचान पक्षधरहरूलाई जिताएर दुई तिहाई चाहिँ अब बनाएर यहाँबाट पनि नाम चेन्ज गर्न सकिन्छ। संविधानले त्यो अधिकार दिएको छ। र अरू चाहिँ अब सबै जात जातिहरू छन्, त्यसमा चाहिँ अब सबै खालका स्वायत्त क्षेत्रहरू संविधानको धारा 56 ले चाहिँ अब के भन्छ, उपधाराहरूले के भन्छ भने स्वायत्त क्षेत्रहरू चाहिँ अब दिनपर्छ वा घोषणा हुनुपर्छ त्यो भनिएको छ। हामीले चाहिँ अब त्यसको बारेमा पनि यो सङ्घीय संसदमा कुराहरू उठाइरहेछ। स्वायत्त क्षेत्रहरू चाहिँ अब घोषणा गर्नुपर्छ। त्यो सँगै चाहिँ अब यो पहिचानको मुद्दालाई सामान्य नमान, किनभने यो सामान्य होइन। यहाँका आदिम चाहिँ अब बसोबास गर्ने जातिहरूले चाहिँ अब एउटा पहिचान माग्दा तिमीहरू दिँदैनौ भने तिमीहरू चाहिँ अब को, यो नेपालको चाहिँ को भन्ने कुराहरू पनि उठेको हुनाले यो चाहिँ अब आधारहरू छ। यो आधारमा चाहिँ अब जाने हो भने सहमत चाहिँ अब गराउनेमा सबैको चाहिँ अब भूमिका हुनुपर्छ। मेरो चाहिँ अब पार्टीको तर्फबाट हामी चाहिँ अब एकदमै चाहिँ अब यसमा पहल लिने भनेर चाहिँ अब हामी गइरहेको।
मान्यज्यूलाई मैले यहाँ रोकेँ, फेरि अब भएन भने फेरि तपाईँहरूले जिताउनुपर्छ भन्ने जुन तपाईँले अभिव्यक्ति दिनुभयो नि, फेरि मान्यज्यू यो त भोट मागेर फेरि जित्ने फेरि त्यो कुरा आएन र? तपाईँहरूलाई विगतमा पनि जिताएकै हो त, होइन र?
हामीले भूमिका त खेल्यौँ, विगतमा भूमिका खेल्यौँ।
होइन, हामीले जितायौँ त, विगतमा तपाईँहरूलाई जितायौँ, बहुमतमा पनि पुर्याइदियौँ, दुई तिहाई पनि पुर्याइदियौँ, होइन? अब फेरि अर्को आधार चाहिँ यहाँले प्रस्तुत गर्दै हुनुहुन्छ फेरि चुनाव कतिचोटि जिताउने?
होइन, मैले अघि नै भने सञ्चालकज्यू, मैले अघि नै पनि भने हामी दुई तिहाई त भयौँ, तर केपी ओलीको पार्टी सहितको दुई तिहाई हो। त्यो बेला केपी ओली आफै प्रधानमन्त्री, आफै चाहिँ अब केपी ओली चाहिँ पार्टीको अध्यक्ष, त्यसले गर्दा हुन सकेन। शेरधनजीले बल गर्दा गर्दै नसकेको। हामीले चाहिँ अब धेरै चाहिँ अब जोड गऱ्यौँ। सायद मैले चाहिँ अब के अरे त्यहाँ हामीले चाहिँ अब जो पहिचान पक्षहरूको चाहिँ अब सङ्घर्ष सांसदहरूको नभएको भए त्यतिखेरै कोशी चाहिँ अब नामाकरण हुन्थ्यो, गर्थ्यो 74कै चाहिँ अब संसदमा। तर हामीले निकै राम्रो सङ्घर्ष गऱ्यौँ। पछिल्लो चाहिँ अब यो 79को सांसदहरूलाई अघि नै चाहिँ मानिसले भने जस्तो त्यो चाहिँ अब एकदमै चाहिँ अब थाहा नदिकन चोर दुलोबाट ल्याइसकेपछि झ्यालबाट छिराइसकेपछि समस्या भएको हो।
धन्यवाद, धन्यवाद, धन्यवाद मान्यज्यूलाई, धन्यवाद छ।
धन्यवाद।
अब मैले अन्तिम प्रश्न, कतिले यक्ष प्रश्न भन्छ, म चाहिँ यलम्बर प्रश्न भनेर भन्छु। यो यलम्बर प्रश्न छ, यहाँलाई 3 मिनटको समय उपलब्ध हुनेछ। त्यसपछि म दर्शक दीर्घामा जानेछु। युवराज राई, यहाँलाई मेरो प्रश्न छ। अब यस्तो विषम परिस्थिति छ, यो विषम परिस्थितिमा यहाँहरूले प्रस्ताव गर्नुभएको किरात 1 नम्बर प्रदेशको नाम किरातलाई प्रस्ताव गर्दै आउनुभएको छ। यो सँगै 41 घटक राजनीतिक दल, सामाजिक सङ्घ संस्था, सांस्कृतिक सङ्घ संस्थाहरूले पनि सडकमा तातिरहेको छ। यसलाई साझा नाम बनाउनको लागि अहिलेसम्म नसक्नुको कारणहरू त्यो दलभित्र, त्यो संस्थाहरूभित्र चाहिँ के के बाधाहरू, त्यस्तो बाधाहरू छन् जसको कारणले एक मुखले चाहिँ 41वटा घटकले अर्थात् संस्थाहरूले चाहिँ किरात हो 1 नम्बर प्रदेशको नाम भनेर चाहिँ घोषणा गर्न सकेका छैन नि? तपाईँहरूको एक्सर्साइज नभएर हो कि, अर्थात् यसमा चाहिँ तपाईँहरूको किरात भन्ने सभ्यताको कुरा अघि गर्दै हुनुहुन्थ्यो, त्यसलाई प्रमाणित गर्नु नसक्नु भएर हो कि, के छ त यसको भित्रको आन्तरिक कुरा चाहिँ?
धन्यवाद कार्यक्रम सञ्चालकजी। वास्तवमा अहिले प्रदेश नम्बर 1 को पुनर्नामकरणको जुन आन्दोलन चलिरहेको छ, यसको टिओआर कार्यशर्त चाहिँ के छ भनेदेखि तत्काललाई हामीले नामको विषयमा यसको टुङ्गो नलाइसकेको अवस्था हो। किनकि संयुक्त सङ्घर्ष समितिमा जे जति घटकहरू छौँ र जे जति समावेश भएका समुदायहरू छौँ, उहाँहरूको बिचमा मैले अघि नै भनिसकेँ केही आफ्नो आफ्नो धारणाहरू छ, आफ्नो आफ्नो इस्युजहरू छन् र तत्कालै अहिले पुनर्नामाकरण हुने अवस्था पनि छैन। साँच्चै भन्यो भनेदेखि पुनर्नामाकरणको लागि अस्ति वार्तामा पनि त्यही कुरा उठेको थियो, तपाईँहरूले नाम लिएर आउनुहोस् न भनेर भन्यो। हामीले के भन्यो भनेदेखि तपाईँहरू पुनर्नामाकरण हुने ग्यारेन्टी लिएर आउनुहोस् भनेर हामीले भन्यौँ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो कार्यशर्त चाहिँ पुनर्नामाकरण गर्नेसम्म मात्रै हो कि नाम के राख्ने भन्ने खालको कुरो जब ग्यारेन्टी आउँछ तब यसको छलफल हुन्छ। अघि छलफलको कुरामा यहाँले प्रश्न राख्नुभयो
त्यसो भए यहाँले गर्नुभएको आन्दोलन ग्यारेन्टी बिनाको होइन त हजुर?
होइन, हामीले
ग्यारेन्टी नै छैन।
पुनर्नामाकरणको लागि हामी आन्दोलन गरिरहेका छौँ। पुनर्नामाकरण गर्ने ग्यारेन्टी भइसकेपछि, नामाकरणको लागि प्रस्ताव आइसकेपछि हामी नाम आपसमा सल्लाह गरेर पेस गर्छौँ। त्यसको लागि कुनै र यसको लागि पनि वार्ता समिति बनिसकेको छ। किरात राई आएकाबाट मेरै सहयोगितामा समिति गठन भइसकेको छ। यसमा चाहिँ अब भौतिक रूपमै हामी बसेर छलफल गर्ने, त्यो छलफल गरिसकेपछि नामको पनि टुङ्गो लाउने भन्ने खालको सहमति पहिले भइसकेको थियो। तर यो भौतिक रूपमा हामीले बस्नको लागि चाहिँ हामीले समय मिलाउने क्रममा रहँदा रहँदै चाहिँ के भनेदेखि उतातिर मुकुमलुङको आन्दोलनमा सरकारबाट व्यापक दमन र गोली चलाउने कामहरू भएको कारणले गर्दाखेरि हाम्रो आन्दोलनहरू चाहिँ अहिले मुकुमलुङको no car cable car no cable कारसम्म भएको
यसको सम्भावना के छ? जस्तै अहिले प्रस्तावमा आइरहेको किरात सगरमाथा, किरात कोशी, किरात खम्बुवान, लिम्बुवान, शेर्पालुङ, यी छन् नि, विभिन्न नामहरू आएको छ नि, त्यसको साझा नामको सम्भावना चाहिँ त्यो दलहरूभित्र, त्यो तपाईँहरूको 41 घटकबाट चाहिँ के छ त त्यसभित्रको चाहिँ?
अब यसमा अघि नै मैले भने अब संयुक्त सङ्घर्षको तर्फबाट बोल्ने हो भनेदेखि चाहिँ अब अहिले नामको विषयमा हामीले टुङ्गो नलागेको अवस्था हो। तर किरात राई आयथाको धारणा र अहिलेसम्म हामीलाई राष्ट्रिय अधिवेशनबाट र राष्ट्रिय सम्मेलनबाट दिएको म्यान्डेट अनुसार बोल्ने हो भने चाहिँ किराँतै हो र किराँतमा सहमति हुन्छ भन्ने के आधारमा पनि म विश्वस्त छु भनेदेखि मैले अघि नै भने किराँत भन्ने यो धेरै सभ्यता हो र यो सभ्यता भनेको मोहनजोदड़ो, सिन्धु लगायतको सभ्यतादेखि जोडिएर आएको कुराहरू। मैले अघि क्षेत्रको विषयमा पनि भने, यी क्षेत्रभित्रमै अब धेरै अहिलेका अन्य प्रदेशहरू पनि समेटिएका छन्। यही सभ्यताभित्रै हुर्किएका छन् यहाँका आर्यहरू पनि। यहाँका आर्यहरूले पनि त्यही कुराहरू गरिराख्नु भएको छ।
धन्यवाद छ यहाँलाई धन्यवाद छ।
त्यस कारणले गर्दाखेरि किराँतमा सहमत हुन्छ भन्ने म विश्वास गर्छु।
हस्, धन्यवाद छ। मान्यज्यू, यो साझा नाम किराँतमा सम्भावना कतिको देखिन्छ, यसको आधारहरू के हुन्छ होला? अब
सम्भावना केही कुरा गर्दाखेरि असम्भव र सम्भावना नभएको भन्ने चिज हामी व्यक्तिले निर्धारण गर्ने कुरा हो। त्यसलाई सम्भावना नहुने भन्ने त कुरै छैन। मैले पटक पटक दोहोऱ्याएर भन्छु यो विषयमा, पहिचानको विषयमा, सङ्घीयताको विषयमा। त्यसले गर्दा एकदमै किराँत नामाङ्कनको विषयमा सम्भावना हुन सक्छ, तर किराँत मात्र नभएर कम्तीमा किराँत लिम्बुवान नै, मैले अघि नै पनि भने नि सुरुमै, ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान र
लिम्बुवान जोड्दा त फेरि खम्बुवान पनि आउला नि त मान्यज्यू।
होइन खम्बुवानको कुरा आउने कुरा र लिम्बुवानको कुरा आउने कुरा र अहिले किराँत मात्र हो भन्ने कुरामा अलिकति तपाईँ हामी प्रष्ट भएर जाउँ। राज्यले यस्तै लिम्बुवानको कुरा आउँदा खम्बुवानको होला, खम्बुवानको कुरा गर्दा शेर्पालुङको, मधेस प्रदेशको, त्यहाँ मधेस प्रदेश पनि थोरै दाबेदार मधेसी साथीहरू हुनुहुन्छ होइन, त्यसै गरी कोचिलाका कुरा रहे होइन, स्वायत्त क्षेत्रका कुराहरू, यी धेरै कुराहरू छन् भनेर यसरी चाहिँ हामीले आवश्यकताभन्दा बढी अहिले छलफल गर्नुभन्दा यथार्थमा हिजो यो सुगौली सन्धिका कुरा, 1831का सन्धिका कुराहरू, त्यो तामापत्रमा सम्झौता गर्दाखेरि गरेका लिम्बुवानका कुराहरू पनि हामीले एकचोटि फर्केर हेर्नुपर्छ। किराँत सभ्यताको आधारमा जसरी सभ्यता चाहिँ पूर्व वक्ताज्यूले कुरा राखिराख्नुहुँदा युवराजजीलाई म के भन्न चाहन्छु भने त्यति मात्र नभएर किराँत सभ्यता भनेको त मातृसत्ताको सभ्यता हो। किराँत सभ्यतामा जहिले पनि महिलाहरू अग्रपङ्क्तिको रूपमा हुन्छन् र यो नै वर्तमान अवस्थामा विश्व महिला आन्दोलनले पनि स्वीकार गर्न सकेको यो सभ्यता किराँत सभ्यताले व्याख्या गर्छ र त्यसरी हामीले मुन्धुमका कुरादेखि लिएर हरेक कुरा हामीले अध्ययन गरेर आउँदा त्यो पाउँछौँ भने लिम्बुवानको विषयमा हिजो लिम्बुवान अरुण पूर्व 9 जिल्ला लिम्बुवान भनेर चाहिँ जसरी पृथ्वीनारायण शाह र हाम्रो यहाँ हाम्रो चाहिँ अथवा यलम्बर राजाले जो सुगौली सन्धिमा सम्झौता गरेको चाहिँ तामापत्र थियो, त्यो यहाँ राज्य सत्ताले सबै जलाएर त्यो खरानी बनाएको अवस्था र संयुक्त राष्ट्र सङ्घमा एउटा कपी भएको अवस्था, त्यही कपीलाई अहिले हामीले प्रमाणको रूपमा पेश गरेर चाहिँ ऐतिहासिक पृष्ठभूमिको आधारमा लिम्बुवान हाम्रो दाबीदार हुन सक्छ र हो। त्यसमा पुरानो पैसा जो कोहीले राख्नु भएको छ भने हेर्नुहोला एकचोटि, 10 रुपियाँमा र 500मा अनि विशेष गरेर विभिन्न यो पुरानो पैसाहरूमा चाहिँ त्यो पछाडिको भागमा एक साइडमा हाम्रो किराँती राजा जो धनुषकाँड बोकेर त्यो अरुण नदीको वारी उभिएर चाहिँ के अरे आफ्नो धनुषकाँडसँग उभिएको देखिन्छ भने अर्को पृथ्वीनारायण शाहले आफ्नो चाहिँ जुन सेनाको ड्रेसमा त्यो चाहिँ उभिएर चाहिँ सम्झौता गरेको त्यो फोटोहरू समेत राखेर त्यो पैसा समेत छपाउने गरेको थियो।
धन्यवाद छ मान्यज्यूलाई,
तर पछिल्लो अवस्थामा त्यो समेत नामेट गरेको अथवा त्यो पैसाहरू समेत मासेको अवस्था छ। यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
धन्यवाद, धन्यवाद मान्यज्यूलाई।
त्यसले गर्दा सम्भावना।
अब रामकुमार मान्यज्यूलाई यही प्रश्न, यही यलम्बर प्रश्न हो। साझा नाम किराँत जुट्ने अर्थात् यो साझा नाममा सहमति हुने आधारहरू तपाईँले के देख्नुहुन्छ?
धन्यवाद।
मैले अघि नै पनि भने, हामीले धेरै लामो नाम गर्नुपर्छ भन्ने छैन। त्यसले गर्दा पहिलो कुरा त हामी जो त्यस क्षेत्रमा बसोबास गर्ने जति पनि छौँ, झन्डै 45-50 लाखको हाराहारी, त्यसमध्येमा प्राय यो चाहिँ अब एउटा चाहिँ किराँत भनेर चाहिँ अब खालको स्वीकार्छौँ साझा हिसाबले। त्यो हिसाबले किराँत हुनुपर्छ भन्दै नै चाहिँ अब हामी आएको छौँ। र त्यो फेरि सहमति भन्ने कुरा त भोलिको कुरा हो। यहाँ युवराजीले चाहिँ अब सङ्घर्ष समितिको कुरा गर्नुभयो, 40-40वटा घटक अझ पनि नाम के अरे ठोसमा भइरहेको छैन। त्यसले गर्दा त्यो सहमति त भोलि जे पनि हुनसक्छ होइन। सबै सांसदहरू वा सबै हामी चाहिँ एक ठाउँमा भयो भने त्यो एउटा किराँतमै मात्रै पनि हुनसक्छ, किराँत कोशी हुनसक्छ, किराँत लिम्बुवान हुनसक्छ वा कोचिला हुनसक्छ होइन। लामै राख्ने भने शेर्पालुङ उहाँले भने जस्तै लगायत यहाँ बसोबास त विविध चाहिँ जाति छन् र एक नम्बर प्रदेश अलिक विविधता छ भन्दै नै चाहिँ हामी आएको छौँ। त्यही कारणले पनि आज सङ्घर्ष वा आन्दोलन भइरहेको छ, अरू प्रदेशहरूमा त्यस्तो छैन। त्यसले गर्दा फेरि पनि यो चाहिँ अब पहिचान को आधारमा यो चाहिँ अब किराँत प्रदेश बनाउँदाखेरि सबैको चाहिँ अब स्वीकार्य हुन्छ। त्यसमा हामी सबै यो किराँत राईका लगायत चाहिँ अब पार्टीहरू पनि लाग्नुपर्छ पहिचानको चाहिँ अब पक्षमा। हामीले चाहिँ अब सबैलाई कन्भिन्स गर्न सक्यौँ भने सायद मलाई लाग्छ यो चाहिँ अब एउटा नाम किराँतमै चाहिँ अब हुनसक्छ र त्यो भएन भने अब किराँत लिम्बुवान, किराँत कोशी, कोचिला यो हुनसक्छ। पहिलो चाहिँ अब किराँत नै हो, त्यसको चाहिँ अब आधारहरू पर्याप्त छ। अघि नै चाहिँ युवराजीले भने जस्तो ऐतिहासिक आधार छ, सांस्कृतिक आधार छ, त्यो सँगै चाहिँ अब चाहिने श्वेत चाहिँ अब क्षेत्रहरूको चाहिँ अब कुरा छ। त्यसले गर्दा हाम्रो चाहिँ अब प्राचीन कालदेखिको चाहिँ अब एउटा जोडिने चाहिँ के भने कोचे मेचे धिमाल सन्तालसम्म पनि एउटा किराँतीकै रूपमा मान्ने भएको हुनाले अब लिम्बूले पनि के किराँत एकथुङ चुम्लुङ नै चाहिँ लेखेको छ। त्यो हिसाबले आउँदाखेरि किराँत हुनसक्छ। अब चाहिँ त्यो किराँतमा चाहिँ हामी जुटाउनेतिर चाहिँ सबै जानुपर्छ, म चाहिँ त्यही भन्छु र त्यसको चाहिँ आधार पर्याप्त छ।
धन्यवाद छ मान्यज्यूलाई। अब म प्रश्न दर्शक दीर्घामा जान म चाहन्छु, फ्लोर ओपन भएको घोषणा गर्न म चाहन्छु। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँले तीनजना हाम्रो वक्ताहरूलाई प्रश्न राख्न सक्नुहुनेछ। तपाईहरूले प्रश्न भूमिका नबाँधी सम्बोधन नगरी एक मिनटभित्र आफ्नो नाम परिचय दिएर प्रश्नहरू तपाईँले राख्न सक्नुहुनेछ र यहाँहरूले एक मिनटभित्रमा आफ्नो प्रश्न राखिदिनु हुनको लागि म यो फ्लोर ओपन भएको हार्दिक अनुरोध गर्न चाहन्छु र माइक्रोफोन उपलब्ध गराइदिनु हुनको लागि म स्वयंसेवक मित्रहरूलाई अनुरोध गर्न म चाहन्छु। बढीमा हामी 5 देखि 7 जनासम्मको मात्रै जिज्ञासा लिने पनि यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर प्राध्यापक डाक्टर
राजनीतिक सङ्गठनहरूमा सङ्गठित हुने त्यो व्यक्तिको अधिकार हुन्छ, त्यो अधिकार हामी सबैसँग छ। र त्यसरी हेर्दाखेरि चाहिँ म्याक्सिमम् नेतृत्वहरू चाहिँ पहिचानवादी विरोध अथवा पहिचानको विरोध गर्ने पार्टीमा एफिलिएटेड हुनुहुन्छ, अनि उहाँहरूलाई त्यो पार्टीमा नरहनुहोस् भनेर हामीले भन्न पनि सकिँदैन। र फेरि यता यायोखामा आउँदाखेरि चाहिँ म पहिचानको सन्दर्भमा त्यो आन्दोलनको नेतृत्व गर्छु, यसो गर्छु, उसो गर्छु भनेर आइराखेको देखिन्छ। अनि त्यो पार्टीमा जाँदाखेरि, पार्टीको बैठकहरूमा, आन्तरिक कार्यक्रमहरूमा जाँदाखेरि त फेरि पहिचानको त उसले विरोध गर्नुपर्छ, नत्र त उसको त त्यहाँ टिक्ने स्थिति हुँदैन। त्यसो हुँदाखेरि चाहिँ भित्र चाहिँ पहिचानको विरोध गर्ने अनि बाहिर यायोखामा आउँदाखेरि चाहिँ पहिचानको पक्षमा आन्दोलन गर्ने भन्दाखेरि विरोधाभासपूर्ण परिस्थितिमा पहिचानको आन्दोलनलाई किराँत र यायोखाले कसरी निष्कर्षमा पुर्याउँछ? Thank you.
7-8वटा अन्तर्क्रियामा कोही सुझाव, कुनै प्रश्नहरू प्राप्त हुनुभयो। तर मलाई मसँग रिलेटेड भन्नाले चाहिँ डाइरेक्टली लिलु लातुसज्यूले भर्खरै उठाउनु भएको क्वेसन मात्रै जस्तो लाग्यो मलाई। उहाँले भन्नुभएको छ अब यायोखाको पदाधिकारी लेभलमै पहिचान विरोधी पार्टीहरूसँग आबद्ध हुनुहुन्छ, यसले गर्दाखेरि चाहिँ यायोखाको जुन पहिचान सम्बन्धीको यो आन्दोलन छ यसलाई कसरी सफल बनाउन सक्छ, यस्तो विरोधाभासपूर्ण भन्ने खालको छ। यस विषयमा किरात राई यायोखा चाहिँ पार्टी राजनीतिक सोच भन्दा धेरै माथि छ। यायोखाभित्र सबै पार्टीका मान्छेहरू हटाउँछन्, तर त्यहाँको पदाधिकारीहरूले केन्द्रीय पदाधिकारीदेखि लिएर वडा तहको कार्यालय के अरे पदाधिकारीहरूसम्मले चाहिँ यायोखाको केन्द्रीय महाधिवेशनहरूबाट, राष्ट्रिय महाधिवेशनहरूबाट जे नीतिहरू निर्णयहरू भएका हुन्छन् ती नीति निर्णयहरूलाई चाहिँ वडा तहको एउटा साधारण सदस्यले पनि त्यसलाई पालन गर्नुपर्दछ भनेदेखि केन्द्रीय तहको अध्यक्ष लगायत पदाधिकारी सदस्यहरूले सबैले पालन गर्नुपर्दछ। अब यो यायोखामा अर्को कुरो पनि के उठिरहेको छ भनेदेखि अहिलेको मेरो अब्जर्भेसनमा देखिरहेको चाहिँ अब राई भएपछि ऊ बाई बर्थ किरात राई यायोखाको सदस्य हो, चाहे उसले साधारण सदस्यता लियोस्, चाहे विशिष्ट साधारण सदस्य विशिष्ट सदस्यता लियोस्, आजीवन सदस्यता लियोस्, चाहे नलिँदै नलियोस्, त्यो समुदायभित्रमा उसको जन्म हुनु नै त्यसको ऊ चाहिँ एउटा सदस्य हो। र उसले यायोखाको त्यो समुदायभित्रको एउटा गौरवशाली संस्थाले जे निर्णय गरेको छ त्यसको अक्षरंश पालन गर्नु, त्यो अनुसार व्यवहारहरू गर्नु चाहिँ सबैको नैतिक दायित्व हो। तर कतिपय यहाँले भने जस्तो, दिलुजीले भने जस्तो त्यो नैतिक दायित्वहरूलाई निर्वाह गरेको र सम्पादन गरेको नगरेको अवस्था पनि हो। यसलाई पनि हाम्रो अब केन्द्रीय समितिका अनुशासन विभागले पनि त्यसलाई नजिकमा बसेर अध्ययन अनुसन्धान गरेको छ र अब त्यो अनुसार उसलाई कुन तहको कारवाही गर्ने भन्ने खाले कुराहरू पनि उठिरहेकै छ र जनमानसमा पनि धेरै कुराहरू यो विषयमा उठिरहेको छ। यसलाई बिस्तारै अब हामीले आउने अधिवेशनदेखि र अब कसैले मान्दै मानेन भनेदेखि कारवाही गर्दै लगेपछि सायद अब यो कुरो पनि उठिरहेको छ। कारवाही गर्नु आवश्यक पनि छ। संस्था चल्ने भनेदेखि विधि र विधानले हो, रुल अफ लले नै हो, जसरी राज्य सञ्चालन हुन्छ रुल अफ लले त्यसले नै हो। तर त्योभन्दा सबैभन्दा ठुलो चाहिँ नैतिकता नै हो। जो नैतिक छ ऊ आफै हुन्छ, जो नैतिक हुँदैन उसलाई अब कोही कसैलाई चाहिँ दाम्लाले बाँध्नुपर्छ। जो नैतिक हुँदैन दाम्लाले बाँध्दा पनि भएन भनेदेखि जेल नेल लगाउनु पर्ने हुन्छ। त्यो स्थिति हो। यहाँलाई मैले यही भने। र अनि अब कसैले इतिहासहरू लेख्छन्, कसैले इतिहासहरू पढ्छन्। मैले गत वर्ष पनि यो कुराहरू भनेको थिएँ। त्यो इतिहासहरू पनि कसैले गद्दारीको लेख्छन्, कसैले गौरव र सम्मानको लेख्छन्, कसैले बनाउँछन्। अब त्यस्तै हो हाम्रो राई समुदायभित्र पनि कसैको इतिहासहरू चाहिँ गद्दारीको इतिहासहरू छ,
हार्दिक धन्यवाद सर, यहाँलाई यहाँको समय।
अब कुनै चाहिँ अब सम्मानको हुन्छ। हामी अब सम्मानकै इतिहास लेख्नतिर अगाडि अग्रसर बढौँ भन्ने मैले यहाँलाई जानकारी गराएँ।
हार्दिक धन्यवाद सर।
धन्यवाद।